नरभूपाल शाहका महारानीले सपनामा चाहिँ नि लामा आएर पूजा गरेको सपना देखेर घ्याम्छो प्याकर, धम्छे प्याकर भन्ने लामालाई ल्याएर दरबारमा पूजा गराएको छ, पुत्र लाभ पाऊँ भनेर। अनि पृथ्वी नारायण शाहका जेठा छोरा प्रताप शाहले बौद्ध तन्त्र लेखेको छ। उहाँको बौद्ध तन्त्र बनारसबाट प्रकाशन भएको छ, बौद्ध तन्त्रै लेखेको छ। रणबहादुर शाहलाई यहाँ मारे। रणबहादुर शाहलाई मार्ने बेलामा अब रानी त सती लानु पर्यो, रानी खोज्दा छैन। खोज्दै जाँदाखेरि मेलम्ची घ्याङमा गएर लामासँग तन्त्र विद्या सिकेर बसेको रहेछ। त्यहाँबाट चाहिँ नि ल राजा चाहिँ नि देहावसान भयो, अब महारानी पाल्नु पर्यो भनेर त्यहाँ घ्याङबाट गुम्बाबाट आएर चाहिँ नि पशुपतिमा चाहिँ नि सती जानुभएको छ। कसरी? दुईटा धर्म हो, हामीले दुईटा धर्म बनायौँ, अरूले बनाइदिएको होइन, हामीले नै बनायौँ। कहिलेबाट बनाइयो? 2007 सालबाट। जहिले हामीले जनगणना तथ्याङ्क विभाग खडा गर्यो, तथ्याङ्क विभागमा चाहिँ नि धर्मको महलमा हिन्दू बौद्ध भनेर धर्सो काटेर छुट्याउन थाल्यो। त्यस पछाडिदेखि सबैले कसैले हिन्दू लेख्न थाले, कसैले बौद्ध लेख्न थाले, त्यहाँबाट सुरु भएको हो। त्यसभन्दा अगाडि 14,000 किलोमिटर गाउँ गाउँ घुमेका, या त नेपालका योगी नरहरिनाथले घुमे पैदल, त्यस पछाडि सबैभन्दा बढी घुमेका गाउँ गाउँ चहारेका टनी ह्यागनले के भनेका छ निष्कर्षमा, 14,000 किलोमिटर हिँडिसकेपछि निष्कर्षमा के भनेको छ भने, मैले हरेकलाई तिम्रो धर्म के हो भनेर सोधेँ, सबैले कपाल कनाउन थाले। यिनीहरूलाई आफ्नो धर्म के हो भन्ने नै थाहा छैन र यिनीहरूलाई तिम्रो धर्म के हो भन्दा सबैभन्दा अप्रिय प्रश्न नै त्यही माने। तर नेपाल सरकारले तथ्याङ्क विभागमा पश्चिमा मोडेल लागू गरेछ, धर्मको महल विभाजन गरेछ। यसले भविष्यमा नेपालीहरू धार्मिक रूपमा विभाजन हुन्छ भनेर टनी हेगनले 60 वर्ष अगाडि लेखेको, आज 60 वर्ष हाम्रो 3 पुस्ता गइसक्यो, हामी विभाजित भइसक्यौँ। त्यसो भएको हुँदाखेरि शत्रुले कति हामीलाई फटाउन भूमिका खेल्यो एउटा पाटो, जानी नजानी हामी त्यसको घानमा परेर हामी आफै कति फाट्यौँ, हाम्रो कमजोरी हुन गयो। त्यसो भएको हुँदाखेरि हामी आज बडा महाराज पृथ्वीनारायण शाहले बुढा महाराज बडा महाराज पृथ्वीनारायण शाहले बुढा मरे भाषै सरे भनेको जस्तै हामीले हाम्रो गौरव, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो पहिचान, हाम्रो अस्तित्व के हो, कहाँ हो, कसरी हामी चाहिँ नि हराउँदै गयौँ, बिलाउँदै गयौँ भनेर चाहिँ नि खोजी गरौँ। त्यही प्रेरणा आजका दिनले सबैलाई प्रदान गरौँ। यहाँहरूले मलाई दुई शब्द राखिदिनको लागि मञ्चमा आमन्त्रण गर्नुभएकोमा यस कार्यक्रमका आयोजक समितिलाई हार्दिक धन्यवाद, साथै उपस्थित सम्पूर्ण मित्रगणमा हार्दिक आभार प्रकट गर्दै म जानी नजानी दुई शब्द यहाँ राख्न गइरहेको छु। बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम क्षणतिर आइपुग्दाखेरि वरिपरि भाइभरदारहरू भेला गरेर अर्ती दिनुभएको थियो।
बुढा मरे भाषै सरे भनेर भन्छन्। मैले भनेका कुरा तिम्रा सन्तानलाई तिमीहरूले बताउलान्, तिम्रा सन्तानले भनेका कुरा मेरा सन्तानलाई बताउलान्, यसै गरी मुलुक थामी खालान् भनेर चाहिँ नि बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो। बुढा मरे भाषै सरे भने अनुसार हाम्रा तत्कालीन समयका हाम्रा पुर्खाहरूले बुढापाकाका कुरालाई, अर्तीलाई अनुसरण गर्दै गर्दै आउने हाम्रो परम्परा रहेछ। त्यही परम्परालाई देखेर आजभन्दा 100 वर्ष अगाडि आएका सिल्भा लेबीले के भनेर लेखिएको छ भने हिन्दू राज्य नेपाल भन्ने पुस्तकमा यी गोर्खालीहरू के भनेर चाहिँ नि ठान्दो रहेछन् भने इसाईहरूले पहिला बाइबल बोकेर आउँछ, बाइबल पछि बन्दुक बोकेर आउँछ भनेर चाहिँ नि मान्दा रहेछन् भनेर पृथ्वी नारायण शाहको 200 वर्ष अथवा 150, 150 वर्ष पछाडि, लगभग 150 वर्ष पछाडि आएका सिल्भा लेबीले हाम्रा नेपालीहरूको तत्कालीन चेतना सजगता बारेमा चाहिँ नि उल्लेख गरेको थियो। राजा पृथ्वी नारायण शाहले एकीकरण गर्न अगाडि सन् 1703 मा क्याप्चुन पादरीहरू चाहिँ नि नेपालमा इसाई धर्म प्रचार गर्न आएका थिए। ती पादरीहरूले अहिलेको पटनादेखि काठमाडौँसम्मको दैनिक डायरी लेखेको छ। त्यो दैनिक डायरी लेखेर काठमाडौँमा आएर यहाँ विभिन्न गतिविधि गरेको रिपोर्टिङहरू, प्रत्येक रिपोर्टिङहरू भ्याटिकन सिटीको पोपलाई चिठी पठाएको छ। हामीले यसो गरेका छौँ, यसो गरेका छौँ, त्यहाँबाट यति सामग्रीहरू पठाइदिनु पर्यो भनेर चिठी लेखेको थियो। त्यो चिठीको सङ्ग्रह, पोपलाई पठाएका चिठीको सङ्ग्रह प्रज्ञा प्रतिष्ठानले प्रकाशन पनि गरेको छ। त्यो चिठीमा के लेखेको छ एउटा चिठीमा भने यिनीहरूको भनेको नेपालीहरू, यिनीहरूको कमजोर पक्ष कहाँ छ, हामी त्यो कमजोर पक्षबाट छिरेर प्रहार गर्नुपर्छ। त्यो भएको हुँदा हामीलाई भ्याटिकन सिटी, पोप भ्याटिकन सिटीले डट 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 थुप्रै सामग्रीहरू मगाएको छ प्रहार गर्नलाई भनेर। त्यस पछाडि पृथ्वी नारायण शाह आए, पादरीहरूलाई भगाए। पादरीहरू भगाइसके पछाडि धेरै प्रकारका कहानी कथा पृथ्वी नारायण शाहलाई बदनाम गर्नको लागि भारतमा बसेर चाहिँ नि लेख रचनाहरू लेखाए। यसरी हाम्रो चाहिँ नि परम्परागत ढाँचा बुढापाकाहरूले दिएका अर्ती उपदेशलाई अनुसरण गर्दै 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 आउने हामी गोर्खालीहरूको परम्परा रहेको थियो। र हाम्रो नेपालको भूमि भनेको संक्षेपमा भन्नुपर्दा अवलोकितेश्वरको 108वटा नाम हुन्छ। लामाले त्यसलाई फाक्पा चेङ्रेसी भन्छ। फाक्पा चेङ्रेसीको चाहिँ नि चैत्य स्वयम्भूनाथ र बौद्धनाथ र अवलोकितेश्वरको 108वटा नाम, शिवजीको 1008 नाम रूप हुन्छ।
त्यस्तै अवलोकितेश्वरको 108 नाम, 108 नाम मध्येमा हरिहर लोकेश्वर भन्ने एउटा नाम। हरि भनेको विष्णु, हर भनेको महादेव, लोकेश्वर भनेको बौद्ध। लोकेश्वरको रूपमा पनि हामीले चाहिँ नि हरिहर लोकेश्वर, मुक्तिनाथमा गएर बौद्धहरू लोकेश्वर भनेर जान्छन्, शैव मार्गीहरू हर हर महादेव भनेर जान्छन्, वैष्णव मार्गीहरू हरि हरि भनेर जान्छन्। ईश्वर एउटै, नाम रूप अलग अलग। यिनै तिनै ईश्वरहरूका एउटै अङ्गका फरक फरक रूपमा पूजा गरेर बस्ने हामी सनातनी नेपालीहरू। यो यस्तो प्रकारको संरचना भएको हाम्रो सनातनी परम्परालाई जहाँ कमजोर छ त्यहाँबाट प्रहार गर्नु भनेर 1702 मा आएका क्याप्चन पादुरीले बनाएको रणनीतिलाई हाम्रा कमजोर पक्ष के के हुन्, हाम्रा सबल पक्ष के के हुन् भनेर छुट्याउनु नसक्ने कमजोरी हाम्रो हो, हाम्रो भइदियो र हामीलाई हिन्दू र बौद्धमा लगेर डिभाइड गरिदियो, विभाजन गरिदियो। के हामी हिन्दू र बौद्ध थियौँ? दुईवटा धर्म थियो। दुईवटा धर्म थियो भने राजा नरभूपाल शाहको लमजुङ दरबारमा आय व्यय खातामा लामा सलामी दस्तुर रु 1 भनेर किन लेखेको? नरभूपाल शाहको पालाका 1 रुपियाँ भनेको कति होला? त्यो 1 रुपियाँ चाहिँ नि सलामी दस्तुर लामालाई दिएको छ। मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
फास्ट ट्र्याक नदिने, हामीलाई बीपी मार्ग नदिने, हामीलाई पृथ्वी मार्ग नदिने, त्रिभुवन राजपथ नै चक्कर काटिरहनु पर्ने। हामीले अर्को कोणबाट हेर्दाखेरि शत्रु यो हो र बाह्य शत्रु भनेको यो हो। अब यो भन्ने बित्तिकै हामीमा विभाजन आउँछ, ओहो यो त भारत विरुद्ध हो क्या भन्ने हुन्छ। पृथ्वीराज यो कोदारी राजमार्ग महेन्द्रले खोले, भारतको भ्रमणमा जाँदाखेरि तिमीले त नेपालमा कम्युनिजम ल्याउन आँट्यौ, what is this his majesty भनेर सोधे। राजा महेन्द्रले जवाब दिए, do you think that communism come through a taxi cab भनेर उनले प्रश्न पत्रकारहरूलाई नै प्रश्न गरे। पत्रकारहरू टुवा परे त्यहाँ। शत्रु को? हामीलाई सिकाएको छ सामन्तवाद शत्रु। यहाँ त राजाले कोदारी राजमार्ग खोलिरहेछ, राजाले उद्योग खोलिरहेछ, ट्रली बस चलाइरहेछ, बाँसबारी छाला जुत्ता खोलिरहेछ, हामीले त्यसलाई बन्द गरिरहेछौँ। अब हामीलाई भन्न सिकाएको के छ भने सबभन्दा ठुलो शत्रु भनेको राजा हो। अब प्रश्न आयो, उद्योग खोल्ने चाहिँ शत्रु, नेपाल राष्ट्र निर्माण गर्ने शत्रु, यसलाई खण्डित गर्ने शत्रु, कल कारखाना उद्योग बन्द गर्ने शत्रु। 46 सालमा 6000 थियो वैदेशिक रोजगारीमा जानेको सङ्ख्या, अहिले त्यो सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। बुढियामा नाति आएर सुन्तोला टिप्ला भनेर पिँढीमा बसेको 20 वर्ष भइसक्यो। उसलाई के थाहा कि नाति उतै समाप्त भइसक्यो, आए पनि बाकसमा आउनेवाला छ। बुढियामा नातिको बाटो कुर्दा कुर्दै बितिन्, त्यो नाति कहिले आएन, सुन्तोला कुहिएर झऱ्यो। को शत्रु? त्यसकारण मैले अघि पनि भने यो एउटा भावनात्मक विषय हो। अब मेरो समय सकियो भन्ने खबर यहाँ आइसक्यो। अब कति कुरा मैले भने भावनामै बगेँ कि जस्तो पनि मलाई लागिरहेछ। अब भावनामा बगेँ भने पनि आफ्नै भाइ स्वरूप सम्झेर मलाई माफ दिनु होला। यो शीर्षकलाई न्याय गरौँ भनेर म यसको वरिपरि घुमेको, राजनीतिक विश्लेषणमा नाम चलेको भन्नुभएको थियो बहिनीले अघि, राजनीतिमा त्यति जान पाइनँ भने जस्तो लाग्यो, किनभने टपिकै राजनीतिक छैन, भावनात्मक टपिक छ। भावनात्मक टपिक भनेको आदर्श हो, लागेको कुरालाई आफ्नो हिसाबले व्यक्त गर्ने हो। कुनै फेरि दिन समय मिल्यो भने राजनीतिमा पनि बहस गरौँला। अब मलाई त पृथ्वी जयन्तीमा बढी हो कि भन्ने लागेको थियो र इतिहासको विद्यार्थीको हिसाबले कतिपय ऐतिहासिक कुरा पनि दिमागमा हालेर आएको थिएँ। ती सबै कुराहरू मैले आज भनिरहनु परेन, समयले पनि बाँध्यो। मेरो विचार सुनिदिनु भयो, देवप्रकाशजीले सम्झेर मौका पनि दिनुभयो। सबैलाई एकैचोटि धन्यवाद दिएर विश्राम लिन चाहन्छु। नमस्ते। हुने नै हुने, नहुनेहरू नहुने, किनभने फलको आशा त गर्नु परेन।
ताली मात्रै बजाइरहने, यो मिल्ने कुरा हो जस्तो मलाई चाहिँ नलाग्ने। त्यहाँ गएपछि गीता सारको अर्को सूत्र उहाँले भन्नुभयो, त्यो मलाई योभन्दा नि उत्तम लाग्यो। उहाँले के भन्नुभयो भने गीताको सार तपाईँहरूलाई पनि पछि काम दिन्छ यसले, खालि एउटा सूत्र छ, गीताको सार भनेको गलत कामको परिणाम कहिल्यै पनि सही हुँदैन। गीताको सार चाहिँ यो हो। यसको मतलब सही कामको परिणाम जहिले पनि सही नै हुन्छ, गलत कामको परिणाम जहिले पनि गलतै हुन्छ। तपाईँ गलत काम गर्नुहोस्, सही परिणामको अपेक्षा कहिले पनि नगर्नुहोस्। चोर्नुहोस्, डकैती गर्नुहोस्, फेसबुकमा गलत काम गर्नुहोस्, अनि हेर्नुहोस् के हुन्छ। अहिले देख्छौँ नि हामी सामाजिक सञ्जालमा एकै रातमा मान्छे कहाँबाट कहाँ पुग्छ, एक रातकै एकैछिनमा। यदि त्यसमा हामीले गलत काम गऱ्यौँ भने सक्यो। कतिपय साथीहरूलाई यसले घत पनि परेको हुनसक्छ, किनभने गलत काम धेरै जसो मान्छेले गलतै काम गरिन्छ। त्यसो भएको हुनाले गीताको सार चाहिँ के हो भने गलत कामको परिणाम कहिले पनि सही हुँदैन, गलत कामको परिणाम जहिले पनि गलतै हुन्छ। हामी अहिले जे भोगिराखेका छौँ, गीतालाई प्रयोगबाट हेर्दाखेरि हामीले गलत गरेको हुनाले गलत परिणाम भोग्नु परेको हो। मेरो विचारमा हामीले सही काम गरेको भए गलत परिणाम हुने थिएन, उद्योगहरू बन्द हुने। मैले हिजो नेपाल प्रहरीको प्रवक्ताको एउटा स्टेटमेन्ट सुने, त्यो हतियार प्रयोग सम्बन्धमा थियो। यो जुन गोलीकाण्ड भएको थियो, गलत तरिकाले हतियार प्रयोग गर्यो कि भन्ने, किनभने त्यहाँ पानी फाल्ने छ, त्यहाँ अश्रु ग्यास फाल्ने छ, त्यहाँ रबरको गोली फाल्ने छ, त्यसपछि गोली चलाउने छ। त गोली चलाउँदा पनि घुँडादेखि मुनि मात्रै चलाउने भन्ने छ। व्यवस्थामा त केही पनि कमी छैन, स्पष्ट व्यवस्था छ। तर नेपाल प्रहरीले आजसम्म घुँडाभन्दा मुनि काहीँ पनि गोली हानेको पाइँदैन। किन यस्तो भएको प्रवक्ताज्यू भनेर डिआइजी साहबलाई सोद्धाखेरि त के भन्नुहुन्छ, हो हुनु त तालिमको लागि गोली पनि छैन, गट्टा पनि छैन, रबरको गोली पनि छैन, के पनि छैन। भनेपछि त त्यहाँ त प्रहरी त तालिम बिना बसेको भन्ने देखियो। अवस्था यस्तो छ। अब राजा ज्ञानेन्द्रले किन गद्दी छोड्नु परेको थियो? वास्तवमा कारण नै यही थियो। जर्मनीमा बनेका एसएलआरहरू त थिए, तर गोलीगट्ठा सकिँदै थिए। ज्ञानेन्द्रको पालामा ती गोलीगट्ठाहरू जिरो भए। सेना त छ 97,000को। हाम्रो रक्षा सचिवजी उहाँ आफै रक्षा सचिव हो कि होइन, मेरोभन्दा पछि उहाँले बोल्न पाउनु भएको भए उहाँले त्यो प्रश्न पारिदिनुहुन्थ्यो, अघि बोलेर गइहाल्नुभयो। तर हतियारको अब हतियार अब हामीसँग एसएलआर त छ, कमिसनको लागि त्यो किनेर ल्याइहाल्यो, अब गोली भारतसँग छ, आउन दिँदैन। अहिले भर्खरै कमान्डर इन चिफले त्यहाँ फास्ट ट्र्याकलाई लिएर बोल्नुभयो नि, फास्ट ट्र्याक गर त भन्नुभयो, तर फास्ट ट्र्याकमा हामीलाई चाहिने रुल रेगुलेसन दिनु भएन। एउटा रुख काट्नु पर्यो भने 4 वर्ष लागेपछि कसरी फास्ट ट्र्याक भन्नुभयो? योभन्दा पहिला मैले एउटा सुनेको थिएँ, त्यो कुरा के भने ताप्लेजुङ क्षेत्र, ताप्लेजुङको उत्तरी टिबेट छुनको लागि 4-5 किलोमिटर पनि छ, 2, 4 अथवा 5 किलोमिटर होला बाँकी, त्यो 10 वर्षदेखि अड्किरहेछ। किनभने त्यसलाई ब्लास्ट गर्ने जुन ब्लास्टिङ हो त्यो यताबाट ल्याउनु पर्ने रहेछ, यता ज्यान गए नदिँदो रहेछ। अब शत्रु को हो त? हामीलाई
त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर एवं विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहबले अलिकति अहिले चलिरहेको पोलिटिक्सभन्दा अल्ट्रा टाइपको काम गरेर जस्तो देखिन्थ्यो नि त, हामी व्यापक चर्चा पनि गर्दै यहाँले भन्ने चाहिँ विचारको कुरा हो भने यी सबैलाई यहाँले समाजवादी भनिरहनु भएको छ र आफू पुँजीवादी धारमा उभिनु भएको छ।
हो,
यो एउटा विचारको बहस हो। आज म त्यो विचारको बहस भन्दा पनि देश त बडो डरलाग्दो भाषमा फस्या जस्तो देखिन्छ र भाष्य पनि त्यस्तै निर्माण भए जस्तो देखिन्छ।
एकदम हो।
केही दिन अगाडि मात्रै भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर नेपालको भ्रमण गरेर गए। बाहिर आवरणमा देखिँदा चाहिँ 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भारतले किन्ने र 20 करोडसम्म भारतले चाहिँ नेपालमा लगानी गर्नका लागि सरकारसँग कुनै साझेदारी अथवा सहकार्य गर्न नपर्ने, जानकारी गराउनै नपर्ने, उसले चाहेको ठाउँमा खर्च गर्न पाउने भन्ने सहमति बाहिर देखियो। अन्तरैमा भयानक कुराहरू भएको छन् भन्छन् मान्छेले। डाक्टर एस जयशङ्करको यो भ्रमणलाई बडो गम्भीर, बडो पेचिलो तरिकाले, बडो तरङ्गित तरिकाले हेरिएको छ। यहाँले चाहिँ त्यो भ्रमणलाई कसरी लिनुभएको छ? सामान्य रूपमा लिने हो, यो सामान्य भइरहने कुरा हुन् अथवा अर्थपूर्ण छ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, अब तपाईँको प्रश्नमा तपाईँको जुन स्टेटमेन्ट लामो भूमिका बाँच्नुभयो त्यसमा तिनवटा कुरो लुक्यो। एउटा, डाक्टर साहब किन पुँजीवादको वकालत गर्नुहुन्छ भनेर किन गर्नुहुन्छ भनेर भन्नुभयो।
त्यो पनि गरिहालौँ न त कुरा, होइन?
मैले वकालत किन गर्ने भने मलाई यो देशमा उद्योग धन्दा खोल्नु पर्यो। त्यो नखोली, उद्योग धन्दा नखोलिकन प्रोडक्सन हुँदैन, होइन? उद्योग धन्दा नखोलिकन रोजगारी सिर्जना हुँदैन। त्यसैले मलाई आजको नेपालको आवश्यकता उद्योग धन्दा खुल्नु पर्यो, व्यापार व्यवसाय मान्छेले चलाउन पाउनु पर्यो। व्यापार व्यवसाय नचलिकन देशको अर्थतन्त्र राम्रो हुँदैन। त्यसैले मेरो प्राइम अब्जेक्टिभ यो देशको कुन व्यवस्था के भन्दाखेरि पनि मेरो अहिलेको फोकस भनेको यो देशमा उद्योग धन्दा खुल्नु पर्यो, उद्योग धन्दा चल्नु पर्यो, हिजो बन्द भएका उद्योग पनि चल्नु पर्यो, नयाँ नयाँ उद्योग पनि देश विदेशबाट फरेन इन्भेस्टमेन्ट पनि नेपालमा आउनु पर्यो र नेपाली उद्योगपतिहरू होइन अथवा अन्टरप्रेन्योरसिप गर्ने युवा यी सबैले एक किसिमले रोजगारी सिर्जना गर्न सक्ने स्थिति, कसैले उद्योग खोल्ने, कसैले त्यसको उद्योगमा काम गर्ने, कसैले व्यवसाय खोल्ने होइन, कसैले त्यसैमा काम गर्ने, यो एउटा इन्भाइरोमेन्ट नभइकन अब देशको अस्तित्व रहँदैन। 21औँ शताब्दीमा इकोनोमिक डिप्लोमेसीले मात्रै देशको अस्तित्व हुन्छ। त्यसैले मलाई यो देशको अस्तित्वको माया छ। यो देश हजारौँ वर्षसम्म पनि मेरो देश रक्तरञ्जित झन्डा जो छ हाम्रो, यो रहिरहनुपर्छ र त्यसको निम्ति हामीले व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना सारा खोल्न दिएर जनतालाई खुसी पारेर मात्रै देश चल्न सक्छ भन्ने मलाई लागेको छ। त्यसैले मैले के भने तपाईँको एउटा एक किसिमले उद्योग धन्दा नखोलिकन, एक किसिमले व्यापार व्यवसाय चल्न नदिकन देशको अस्तित्व हुँदैन, यो चल्न दिनुपर्छ र त्यसको निम्ति म के हुँदा हुन्छ म त्यही हुन्छु।
तर डाक्टर साहब, यहाँले बातका कुरा गरिराख्नु भएको छ नि, अहिलेको बात चाहिँ यिनीहरूले पुँजीवाद छ भन्छन् बरु। अहिले जो चाहिँ यहाँले समाजवादीको आरोप लगाइरहनु भएको छ, यिनीहरू पुँजीवादी व्यवस्थाले अहिले देश बर्बाद भयो, हुने खानेहरू बिजोगमा छन्, हुँदा खाने के अरे हुने खानेहरू चाहिँ बडो फुर्तीफार्तीमा छन्, हुँदा खानेहरूको अवस्था बिजोग छ, यो पुँजीवादी व्यवस्थामा यही हुन्छ, यो व्यवस्था छ भनेर उनीहरू व्याख्या गर्छन्। र डाक्टर साहबले उद्योग कल कारखाना खोल्नलाई पुँजीवादको आवश्यकता छ भनेर भन्नुभयो। हिजो राजा महेन्द्रको पालामा उद्योगै खुलेका थिए, त्योभन्दा अगाडि नेपाल कुनै बेला त स्वर्णयुगमा थियो, लिच्छवीकाल र मल्लकालमा भन्ने हामी सुन्छौँ। अब पुँजीवाद र समाजवाद साम्यवादका कुरा अहिले चर्चा हुन थाल्यो। त्यो बेला के बात थियो र नेपालमा? न नेपाल कसैसँग भिख मागेर खाने अवस्थामा थियो, न नेपाल गरिबीको रेखामुनि थियो, न नेपालमा उद्योग कल कारखानाको अभाव थियो। मल्लकालमा पनि स्वर्णयुग थियो भने हामी सुन्छौँ, लिच्छवीकालमा पनि राम्रै थियो। आज किन यो पुँजीवाद, साम्यवाद र समाजवादका चर्चा गर्नु पर्यो डाक्टर साहब? र फेरि कुनै उद्योग कल कारखाना खोल्नलाई त वादको आवश्यकता पर्दैन रहेछ। महेन्द्रको पालामा पनि उद्योग कल कारखाना थुप्रै खुलेका थिए, भलै अहिले यिनीहरूले आएर बेचे। यसमा के छ डाक्टर साहब?
अब त्यसलाई चाहिँ महेन्द्रको जुन उद्योग कल कारखाना उहाँले खोल्नुभयो त्यसलाई चाहिँ हामी स्टेट क्यापिटलिजम भनेर भन्छौँ, अर्थात् स्टेट सोसियलिजम भनेर भन्छौँ। अलिकति सोसलिस्ट आइडियोलोजीबाट, समाजवादी चिन्तनबाट महेन्द्र मोटिभेट हुनुहुन्थ्यो। स्टेट क्यापिटलिजमले अथवा सोसल मार्केट सोसियलिजमले चाहिँ नेहरूले जो प्रतिपादन गरे होइन, बीपी पुष्पलाल, तत्कालीन राजा महेन्द्र, उहाँहरू नेहरूको सिद्धान्तबाट अलिकति प्रभावित हुनुहुन्थ्यो र जवाहरलाल नेहरू पनि स्टेटले बिजनेस गर्नुपर्छ भन्ने मान्छे हो।
होइन? त्यसैले त्यसको प्रभाव नेपालमा पनि पर्यो। सबैले स्टेटले बिजनेस गर्ने र त्यो स्टेटले रोजगारी सिर्जना गर्नुपर्छ भन्ने एउटा आजभन्दा 70-80 वर्ष अगाडिको एउटा फिलोसफी नेपालमा त्यतिखेर आयो। त्यसले मलाई त्यो फिलोसफीप्रति मेरो कुनै आपत्ति छैन, किनभने त्यतिखेर कि त अमेरिकी धुरीमा बस्नु पर्थ्यो कि त रसियन धुरीमा बस्नु पर्थ्यो एक्जिस्टेन्सको लागि, होइन? र नेपाल स्वाभाविक रूपमा भारतको नजिक भएको हुनाले र भारतको इन्फ्लुएन्सबाट बल्ल बल्ल मुक्त हुने स्थितिमा थियो। स्वाभाविक रूपमा नेहरूको इन्फ्लुएन्स पर्नु त्यति अस्वाभाविक होइन र महेन्द्रले केही उद्योगहरू खोल्नुभयो र केही सुधारका कामहरू सोसलिस्ट रिफर्म भन्छौँ हामी, जस्तै भूमि सुधार अथवा मुलुकी ऐन भनेर यो सोसलिस्ट रिफर्म गर्नुभयो उहाँले। उहाँ पनि मार्केट सोसियलिजमलाई मान्ने मान्छे हो। त्यसैले यो एक किसिमको सिद्धान्त थियो, त्यो सिद्धान्तले अहिले काम गर्दैन भन्यौँ हामीले, त्यो सिद्धान्त आउटडेटेड भयो।
अब मैले चाहिँ मल्लकाल र लिच्छवी कालको कुरा गरेँ,
अब मैले त्यो पनि कुरा आउँदैछु। मल्लकाल र लिच्छवीकालको जहाँसम्म स्वर्णयुगको कुरा पढ्नुभयो तपाईँले अथवा हामीले पढेर आयौँ, त्यो चाहिँ फेक हिस्ट्री हो, त्यो कुनै राम्रो हिस्ट्री होइन। किनभने त्यतिखेर जतिखेर नेपालमा मल्लकाल थियो अथवा लिच्छवीकाल थियो त्यतिखेर पेन किलर पनि बनेको थिएन, मान्छेको एभरेज आयु 20-25 वर्षभन्दा थिएन। अहिले यता आएर हिजो अस्तिसम्म पनि जतिखेर 2035-36 सालसम्म पनि नेपालीहरूको एभरेज आयु 46 वर्ष थियो, 36 सालमा पनि 46 वर्ष थियो। अहिले एभरेज आयु बढेर 52-72 वर्ष पुगेको छ। त्यसैले त्यतिखेर स्वर्णकाल भन्नु त होइन, अब कसैले इतिहास कसरी लेख्छन् भन्ने कुरो यो पावरफुलले इतिहास लेख्ने हो, जसको हातमा सत्ता छ उसले इतिहासलाई त्यसै गरेर व्याख्या गर्छ। त्यसैले मलाई लाग्दैन त्यतिखेर स्वर्णकाल थियो अहिले चाहिँ बिग्रियो भन्ने कुरोसँग म सहमत छैन। किनभने मान्छेको लाइफ स्पेन जुन हो, लाइफ एक्सपेक्टेन्सी जुन हो, determinant factor, most important determinant factor भनेको चाहिँ लाइफ स्प्यान नै हो। हामीले चिनको हेल्थ सर्भिस राम्रो रहेछ अथवा भारतको राम्रो छ अथवा नेपालको राम्रो छ अथवा अमेरिकाको राम्रो छ भनेर भन्नको लागि त्यहाँका मान्छेहरूको ह्याप्पिनेसको इन्डिकेटर कस्तो छ र त्यहाँको लाइफ स्प्यान एक्सपेक्टेन्सी कति छ भनेर दुईवटा मेजर इन्डिकेटर यिनै हुन्। उद्योग धन्दा कल कारखाना मान्छेले खोल्न पाएका छ कि छैनन् भन्ने अर्को इन्डिकेटर हो। अहिले यता आएर जब हामी ग्लोबलाइजेसनको एजमा प्रवेश गऱ्यौँ, त्यसैले हामीले आज वादको कुरो नगरिकन भएन। यो वादले नै मान्छेलाई सिद्ध्यायो। हिजो एक किसिमको वाद थियो, आज महेन्द्रवादी के अरे यो राजा, आज सोसलिस्ट आइडियोलोजीका साथीहरूले एक किसिमले राज्य सञ्चालन गरिरहनु भएको छ र यो कम्प्लिट फेल स्टेटमा देश जाँदैछ, असफल राज्यको रूपमा नेपाल गुज्रिरहेको छ। त्यसैले हामीले वादको कुरो त नगरिकन भएन, सिद्धान्तको कुरो त नगरी भएन। हिजो पञ्चायत थियो, एउटा किसिमको सिद्धान्तले चलेको थियो, आज समाजवादी सिद्धान्त छ, अर्को किसिमले यो सिद्धान्त पनि चलेको छ। तर देश त खोक्रो हुँदै गयो नि त। त्यसैले हामीले वादको कुरो नगरिकन, सिद्धान्तको कुरो नगरिकन भएन।
तर नि सर,
त्यसैले मैले यसलाई म टुङ्ग्याइदिउँ। त्यसैले मैले के भने भने सिद्धान्त कुरो त गर्नै पर्यो र एउटा सिद्धान्तबाट गाइडेड नभइकन, एउटा निश्चित सिद्धान्तबाट गाइडेड नभइकन राजनीति चल्दैन, फिलोसफीबाटै पोलिटिक्स चल्ने हो। अहिले चलेको काङ्ग्रेस र कम्युनिस्ट पार्टीको फिलोसफीले यो देशको मुद्दा एड्रेस भएन भन्ने कुरो इम्पोर्टेन्ट हो।
तर हामी के कुरामा कसरी विश्वस्त हुने त डाक्टर साहब? भ्रम भयो क्या यहाँनिर अलिकति तपाईँले भ्रम छर्नुभयो कि उनीहरूले भ्रम छरे भन्ने कुरामा न मैले त्यो कुरा खुट्याउन सकेको छु न सामान्य जनताले खुट्याउन सक्छ। कहाँनिर भ्रम भयो भने उनीहरू चाहिँ पुँजीवादले देश बर्बाद भयो, पुँजीवादीहरूका कारण आज देश बेहाल अवस्थामा छ उनीहरू भन्छन्, पुँजीवादीहरूले गर्दाखेरि देश चाहिँ सधैँभरि यो चक्रबाट माथि निस्किन सकेन भनेर उनीहरू भन्छन्। तपाईँ भन्नुहुन्छ पुँजीवादी व्यवस्था भएन, उनीहरूले भने जस्तो समाजवादी व्यवस्थाले देश बर्बाद भयो भन्नुहुन्छ। उनीहरू भन्छन् हामी समाजवादको यात्रामा छौँ भनेर, जबकि तपाईँ अहिले देश समाजवादमा छ भनिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ हामी पुँजीवादको यात्रामा छौँ भन्नुहुन्छ, पुँजीवाद ल्याउनुपर्छ भन्नुहुन्छ, उनीहरू भन्छन् देश पुँजीवादमा छ। कम्ती अप्ठ्यारो परेको छ हामीलाई, के हो वास्तविकता?
हेर्नुहोस्, पुँजीवाद हुनलाई चाहिँ उद्योग धन्दा कल कारखाना जहाँ खुल्न पाउँछन् त्यसलाई हामी पुँजीवादी व्यवस्था भनेर भन्छौँ। पुँजीवाद किन भन्यो भने पुँजीको विकास गर्ने, त्यो हरेक नागरिकलाई चाहिन्छ। आज एउटा घर उनलाई दुईवटा घर राख्ने इच्छा हुन्छ, आज साइकल चढ्नेलाई मोटरसाइकल चढ्ने इच्छा हुन्छ, मोटरसाइकल चढेकालाई कार चढ्ने इच्छा हुन्छ, होइन, आइए पास गरेकालाई बिए पास गर्ने इच्छा हुन्छ। यो चाहिँ मान्छेको यो पुँजीको विकास नभइकन हुँदैन।
तर यहाँ तपाईँले भनेको व्यवस्थामा त हुने खाने मात्रै चढ्ने भयो क्या कार, त्यो त साइकल पनि नचढ्ने मान्छे पनि यहीँ हुने भयो होइन?
एकछिन तपाईँको यसलाई के भनौँ म,
हुने पैसा हुने मान्छेले मात्रै डिग्री पढ्ने भयो, नहुने मान्छेले त तल गाई बाख्रा चढाएरै बस्ने भयो। तपाईँको भाषालाई सापट्टि लिने भने उनीहरूको भाषामा भन्ने हो भने सबैलाई समाजवाद क्या, सबैका लागि हुने भयो, यही त छ त कुरा।
भयो त अहिले सबैको लागि भयो त अहिले उहाँहरूले भनेर गरे त मिलेन नि त, होइन?
अनि यात्रामा छौँ भन्नुभएको छ नि त।
होइन। अनि एउटा कुरो मलाई यो कम्प्लिट गर्न दिउँ न।
हेर्नुहोस् त, अहिले अहिले 32 वर्षदेखि समाजवादी साथीहरू शासनमा हुनुहुन्छ।
सधैँ म यो अप्ठ्यारोमा छु कि यो कुराले।
नेपाली काङ्ग्रेस समाजवादी पार्टी हो, नेकपा एमाले समाजवादी पार्टी हो, माओवादी समाजवादी पार्टी हो, अब माधवजीको पार्टी त नाउँै समाजवादी, नाउँै समाजवादी।
नामै समाजवादी, उपेन्द्रको पार्टीको नामै समाज,
समाजवादीले शासन गर्दा चाहिँ पुँजीवाद हुन्छ त? मैले त्यो कुरो मैले पनि बुझिनँ, मैले पनि नबुझेको कुरो यो, त्यो कसरी पुँजीवादी भयो? त्यसैले उहाँहरूले शासन 33 वर्ष उहाँहरूले शासन गर्नुभएको छ। यो 33 वर्ष समाजवादी यात्रामा देश छ। उहाँहरूले नजानेर हो कि यो काङ्ग्रेस र कम्युनिस्ट पार्टीले यो देशको अहिलेको समस्या समाधान गर्न सक्नुहुन्न, त्यसैले पुँजीवादलाई गाली गर्नुहुन्छ धारी हात लगाएर। अब तपाईँले भनेको कुरो चाहिँ पुँजीवादीमा त नहुने मान्छेले खानै पाउँदैन, हुनेले मात्रै लुट्छ भन्ने।
जो बलियो छ जसको शक्ति उसकै भक्ति भन्ने कुरो आयो कि
एक्ज्याक्टली यो चाहिँ भाष्य कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीले चलाएको गलत तर्क, गलत, ताकि नेपालीहरू उद्योग धन्दा फ्रेन्डली नहुन्, नेपालीहरू उद्योग धन्दा फ्रेन्डली नहुन्, नेपालीहरूको गोजीमा पैसा नजाओस्, नेपालीहरू जहिले पनि दास भइरहन्, नेपालीहरू जहिले पनि परामुखी भइरहन्, यहाँ उद्योग धन्दा कल कारखाना नखुलोस् भन्नको लागि तयार गरेको भाष्य हो। त्यो भाष्यकोले ग्रसित भयौँ हामी। र मैले ठिक्क उल्टो के भने, उहाँहरूले जसरी किन अमेरिका गएको त, त्यसो भए पुँजीवादी देश हो नि त, जापान किन गएको त, पुँजीवादी देश हो नि त, खुलेर पुँजीवादको सिद्धान्त होइन, त्यहाँ कम्युनिस्ट पार्टीले शासन गरेको छ र समाजवादीले शासन गरेको छ र। अस्ट्रेलिया किन गएको, युरोपका धेरै मुलुक किन गएको त, जर्मन किन गएको, फ्रान्स किन गएको, ब्रिटेन किन गएको, पुँजीवादी देश हो नि त। यहाँका गरिबभन्दा गरिब मान्छे नि अवसर खोज्दै कहाँ जान्छन्, त्यहाँ जान्छन्। अनि यो साउदी कतार किन गएको, त्यहाँ कम्युनिस्ट पार्टीको शासन छ र? छैन नि। कम्युनिस्ट पार्टीको शासन भएको त उत्तर कोरिया हो, भेनेजुएला हो, त्यहाँ किन नगएको त? त्यसैले नेपालीहरूको सोझो मानसिकताबाट यो दुध दुधा चाहिँ दुहुने नेपाली जनतालाई सोझो मानसिकताबाट फाइदा लिएर कम्युनिस्ट र काङ्ग्रेस पार्टीले झुक्क्याए, सिद्धान्तमा झुक्क्याए। पुँजीवाद आयो भने त गरिबको हित हुँदैन, यो त उचाल्छ, उहाँहरूले चाहिँ उचाल्नुहुन्छ, पिटी पिटी गोली हानेर मार्ने उहाँहरू जनतालाई। त्यही पुँजीवादी दक्षिण कोरिया जान्छन् नि मान्छे, उत्तर कोरिया जाँदैन नि। त्यो के हो? समाजवादी देश हो, साम्यवादी देश हो र दक्षिण कोरिया। हिजो अस्ति दुईजना मार्नुभयो, पुँजीवादी देशमा जान्छु भन्नेलाई मारे हो। अमेरिका मान्छे जान्छन् यहाँको नागरिकता छोडेर, पैसा दिएर बाबा म यो नागरिकता छोड्छु, 50 लाख दिन्छु, मलाई अमेरिका पठाइदेऊ न भनेर यहाँको नागरिकता फालेर 50 लाख तिर्छु म अमेरिका पठाउँछु भने होइन, पुँजीवादी देश होइन त्यो। त्यसैले यो उल्टो भाष्य, पुँजीवादी भनेको चाहिँ सबैले कमाउन पाउँछन्, पुँजीवादी व्यवस्था भनेको सबैले कमाउन पाउने व्यवस्था हो। उद्योग
त्यो किन त्यो व्यवस्था किन आउन दिनुहुन्न, ल्याउनुहुन्न उहाँ?
एक्ज्याक्टली किन लिन आउनु हुँदैन, यहाँहरूको शासनको अन्त्य हुन्छ। जति उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय जति खुल्दै जान्छ मान्छेहरू धनी हुँदै जान्छन्, जति धनी हुँदै गयो समाजवादी व्यवस्था साम्यवादी व्यवस्था कमजोर हुँदै जान्छ।
अहिले जनताको मन मनमा र जनजनमा के भाष्य घुसाइएको छ भने पुँजीवाद भनेको त हुँदी खानेहरूको हो, यहाँ त कहाँ हामी गरिबहरूको ठाउँ हुन्छ र। पुँजीवादी त नेपालमा आरोप लाग्ने काङ्ग्रेस पार्टीलाई, यो पुँजीवादी पार्टी हो, धनीहरूको पार्टी। पुँजीवाद भन्दा बित्तिकै धनी भन्ने भाष्य निर्माण भएको छ क्या। समाजवाद र साम्यवाद भन्दा बित्तिकै गरिब किसान कम्युनिस्टहरू भनेकै समाजवादी र साम्यवादी हुन्, काङ्ग्रेस भनेकै पुँजीवादी हो, काङ्ग्रेसलाई सत्तामा आउनु भनेको पुँजीवादी सत्तामा आउनुभयो। त्यसकारण यहाँ गरिबहरूको कहिले कुरा गर्दैन काङ्ग्रेसले, गरिबको कुरा गर्ने भनेको समाजवादी र साम्यवादी हुन् भन्ने तपाईँले पनि त सुन्नु भएको छ नि। अनि तपाईँ कुन पुँजीवादको यहाँ वकालत गरिरहनु भएको छ? काङ्ग्रेसको पुँजीवादको कि तपाईँको छुट्टै कुनै पुँजीवाद छ कि?
होइन।
यो बुझाइदिनु पऱ्यो क्या डाक्टर साहब,
अब आम दर्शकहरूलाई मैले अलिकति
यो एकदम सामान्य ढङ्गले बुझाइदिनु पर्ने जरुरी छ।
एकदमै मैले आग्रह गर्न चाहेको कुरो के छ भने आम दर्शकहरूलाई आज अलिकति सिद्धान्तको कुरो पनि टच गरिहाल्नुभयो होइन।
मैले गरेँ, मलाई मजा लागिरहेको छ।
हेर्नुहोस्, जसले आर्थिक समानता भन्छ त्यो सबै समाजवादीहरू हुन्, न्यायमा जसले समानता भन्छ ती सबै पुँजीवादी हुन्। फरक छुट्याउन हामी। जसले प्लान्ड इकोनोमी चलाउँछ ती सबै समाजवादी हुन्, जसले अर्थतन्त्रलाई कन्ट्रोल इकोनोमी चलाउँछ, नियन्त्रित अर्थतन्त्र चलाउँछ ती सबै पुँजीवादी हुन्, के अरे समाजवादी हुन्। ल हेर्नुहोस् त, आर्थिक समानता कसले भन्छ? काङ्ग्रेसले पनि भन्छ, कम्युनिस्ट पार्टीले पनि भन्छ। आर्थिक समानता हुनै सक्दैन। किन हुन सक्दैन? तपाईँहरूको मलाई कमेन्ट आउन सक्छ अब यो भिडियो प्रकाशित भएपछि। आर्थिक समानता किन हुन सक्दैन भने जोसँग धेरै स्किल छ, धेरै नलेज छ समाजमा, त्यसले धेरै कमाउँछ। जसको बाउ धनी छ त्यसको छोराले अलिकति सम्पत्ति प्राप्त गर्छ।
त्यसैले बाउ धनी हुनु पर्यो। दुईटा कुरा मैले भने,
सबैलाई बराबर गरिदिनु पर्यो, त्यसको खोज्नु पर्यो भन्छन् क्या उनीहरू।
एकदमै खोसेर त समस्या समाधान हुँदो रहन्छ। खोज्ने देश त थुप्रै छन् हो, जसले खोज्ने भन्छ त्यो चाहिँ समाजवादी मान्छे हो। जस्तै राजा महेन्द्रलाई मैले समाजवादी सिद्धान्तबाट ग्रसित भएको राजा हुन् भनेर भनेको छु। किनभने उनले जनताको जमिन भटाभटी खोसे र भूमि सुधार भनेर लागू गरे। त्यही कुरो राजा महेन्द्रले सुरु गरेको भूमि सुधार नै काङ्ग्रेस र कम्युनिस्टले अहिलेसम्म भूमि सुधार भूमि सुधार भूमि सुधार भन्दैछन्, त्यही भूमि सुधार हो। त्यसैले फन्डामेन्टल डिफ्रेन्स मैले दुइटैको स्रोत राजा महेन्द्र भन्नुहोस् अथवा पुष्पलाल भन्नुहोस् अथवा बीपी भन्नुहोस्, ती सबैको चलाउने गुरु चाहिँ जवाहरलाल नेहरू हुन्, उनले ल्याइदिएको सिद्धान्त हो। त्यसैले म किन यिनीहरू चाहिँ उहाँहरू काङ्ग्रेस र कम्युनिस्ट पार्टी किन पुँजीवादी होइनन् समाजवादी हुन् त भन्दाखेरि एउटा इकोनोमिक इक्वालिटी भन्नुहुन्छ। हामीले के भन्यौँ, इकोनोमिक इक्वालिटी सम्भवै छैन, यो हुनै नसक्ने कुरो तपाईँहरूले किन भ्रम सरेको भन्छौँ हामी। हामीले के भन्यौँ, न्यायमा सबै बराबर, सबै न्यायको अगाडि चाहिँ कानुनको अगाडि सबै बराबर हुन्। तर उहाँहरूले चाहिँ ठिक्क उल्टो के भन्नुहुन्छ, आर्थिक समानता, अनि यो आर्थिक समानताको आधारमा न्यायिक समानता हुन्छ भनेर भन्नुहुन्छ, त्यो कहिल्यै सम्भव छैन।
तर डाक्टर साहब, तपाईँसँग थुप्रो सम्पत्ति छ, मसँग केही पनि छैन। अब तपाईँको मलाई बाँडीचुडी गरेर बराबर नबनाउने राज्यले तपाईँको नखोज्ने हो भने म झन्झन गरिब हुँदै जान्छु, तपाईँ झन्झन थुप्रिँदै जान्छ। तपाईँको एकछिन है सुनिदिनुहोस्, उनीहरूको भाषा तपाईँ र मेरो बिचको खाडल यति बढी हुँदै जान्छ कि दूरी बढी हुँदै जान्छ कि धनी झन्झन धनी हुँदै जाने, गरिब झन्झन गरिब हुँदै जाने।
हुँदै
अहिले त्यो अवस्था छ भन्छन् नि त यहाँ।
हो, अहिले त्यो अवस्था छ। किनभने
त्यसकारण तपाईँको खोजेर मलाई दिनु पर्यो क्या, बराबर गराउनु पर्यो।
हो खोज्नु पर्दैन, खोज्ने सिद्धान्त चाहिँ एक्ज्याक्टली तपाईँलाई धनी बनाउने चाहिँ रिसोर्समा तपाईँहरूको पनि पहुँच गराउने हो, सबभन्दा तल्लो वर्गलाई रिसोर्समा पहुँच गराउने, यो पुँजीवादी सिद्धान्त हो होइन।
मलाई कसरी धनी बनाउनु, अब मलाई धनी कसरी बनाउनुहुन्छ ल
समाजवादीहरूले चाहिँ के भन्छन् भने धनी मान्छेको लागि हेर्नुहोस्, समाजवादी सिद्धान्त भनेको चाहिँ धनीले गरिबमाथि गर्ने शासन हो होइन। जस्तै अहिले के छ, विद्युत प्राधिकरण नाफामा जान्छ, नाफा कसले खान्छ? घाटा परे चाहिँ जनतासँग लिन्छ, नाफा चाहिँ के कसले खान्छ? हाम्रा ठुला मान्छेहरूले मात्रै खान्छन्, विद्युत प्राधिकरणको कुलमान्जीहरूले खान्छन् होइन, अथवा ऊर्जा मन्त्रीले खान्छ, कसले खान्छ?
अथवा ऊर्जा मन्त्रीले खालान् अथवा प्रधानमन्त्रीले खालान्, सचिवले खालान्।
हामीले के भन्यौँ, इक्वल रिसोर्सको डिस्ट्रिब्युसन। जस्तै 14 अर्ब भारतलाई बिजुली बेचेर 14 अर्ब जति नाफा गऱ्यौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। पुँजीवादी प्रधानमन्त्री भइदिएको भए के भन्थ्यो, त्यो 14 अर्ब चाहिँ त्यसका कन्ज्युमरलाई बाँड्थ्यो ऊ। जसरी भारतमा नरेन्द्र मोदीले पैसा भटाभटी गरिबको खातामा हालिदिन्छन् होइन, तपाईँको यो डोनाल्ड ट्रम्पले कोभिडको बेलामा भटाभटी पैसा इन्सेन्टिभ भनेर पैसा खातामा हालिदियो। त्यो किन हालिदिएको भन्दाखेरि गरिबको पनि हरेक मान्छेको बाँच्ने अधिकार हुन्छ, बाँच्न पुग्ने कुरो चाहिँ गरिबलाई दिनुपर्छ भन्ने। तर नेपालको समाजवादी सरकार, केपीजी हुनुहुन्थ्यो सरकारमा त्यतिखेर, पछि हाम्रो देउबाजी आउनुभयो, प्रचण्डजी आउनुभयो, एक पैसा जनताको खातामा उहाँहरूले हाल्नुहुन्छ, लुटेर पैसा जति आफू लिनुहुन्छ। त्यसैले उहाँहरू समाजवादीको सिद्धान्त चाहिँ के हो भने धनीले गरिबमाथि गर्ने शासनको नाउँ समाजवाद हो। यो अहिले देखिएको छ नि। हामीले के भन्यौँ, ठिक्क उल्टो होइन है, तपाईँले धनीलाई पनि अप्पर लिमिट सम्पत्ति तोक्न पाइँदैन, प्रोग्रेसिभ ट्याक्सेसनको हामी विरोधी हौँ। धनीले धेरै ट्याक्स तिर्ने, गरिबले ट्याक्स नतिर्ने भन्ने त्यो हुनै सक्दैन। धनीलाई पनि कमाउने अवसर, तपाईँ धनी हुनुभयो भने यस्ता टेलिभिजन 10वटा खोल्नुहुन्छ, 10जना मान्छेले रोजगारी पाए कि पाएनन्? त्यसैले पुँजीवादीहरू जहिले पनि रोजगारीको अवसर हेर्छन्।
तर 10 ठाउँमा मैले टेलिभिजन खोलेँ, मैले रोजगार पनि दिएँ, तर म मेरो आम्दानी हेर्नुहोस् त,
एक्ज्याक्टली। अब म भन्छु नि,
अनि ती काम गर्ने त एक ठाउँमा काम गर्छन् नि, ती बिचराको आम्दानी हेर्नुहोस् त, यही हो पुँजीवाद।
ल ल भन्नुहोस् न एकदम।
अनि जनताको लागि हुन्छ त डाक्टर साहब?
अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। टाटा कम्पनी भारतमा छ होइन, सम्भवतः अहिले अन्तिम पुस्ता टाटाको चलिराखेको छ। उनले मर्दाखेरि त्यो लिएर जान्छन्? उनले लाउने लुगा हो, खाने भात त हो, त्यो सम्पत्ति त्यहीँ छोड्ने हो कि होइन? आज टाटा कम्पनीले लगभग 34,000 मान्छेलाई रोजगारी दिएछ टाटा गाडीमा मात्रै। उसको पेट्रोलियम प्रडक्ट होला, स्टिलको कारखाना होला, लाखौँ मान्छेलाई रोजगारी दिएछ। उनले सम्पत्ति त लिएर जाने रहन्छन् नि त। त्यसैले जुन समाजमा हङ्गर छ, भोको पेट छ, त्यो भोको पेटले चाहिँ तैँले मिठो भात खाइस्, मैले नि खानुपर्छ भन्ने भयो होइन। तर सम्पत्ति हुने मान्छेले के गर्छ त भन्दा उसले त उद्योग धन्दा कल कारखानै खोल्ने हो नि।
तर ऊ त झन्झन अरबपति हुँदै, बिल गेट्स हुँदै जान्छ नि।
अनि अरबपति ल बिल गेट्स भयो, बिल गेट्स भएर के फरक पर्यो त? बिल गेट्सले कहाँ लिएर जान्छ सम्पत्ति? त्यही अमेरिकामा त छोडेको छ उसले, संसारभरिका मान्छे गरिबलाई उसले दिएकै छ नि।
तर मागेर खाने होइन नि त, अरू पनि स्वाभिमानमा आफ्नो पौरखमा आफ्नै सम्पत्तिमा खान पर्यो नि त।
यत्रो रोजगारी दिएछ। अनि बिल गेट्स चाहिँ के, बिल गेट्स कसले बनाइदिया हो र? बिल गेट्स त आफ्नो क्षमताले भएको हो नि। तपाईँलाई पनि त भोलि त्यो क्षमता। त्यसैले पुँजीवादले चाहिँ त हरेक मान्छेको ट्यालेन्टलाई एक्सप्लोर गर्न दिन्छ।
सर अब गरिबको छोरो राजनीति गरेर तपाईँको धुलो धुवामा बसेको अथवा भिरपाखामा जन्मेको गरिबको छोरो हिजो बन्यो होला क्या डाक्टर बाबुराम भट्टराई, हिजो बन्यो होला प्रचण्ड, हिजो बन्यो होला शेरबहादुर देउबा।
जस्तै एलन मस्क
अब त्यो गाउँबाट गरिब धुलो मैलोमा खेलेको मान्छे यो राजनीतिमा लागेर चुनाव जितेर आएर फेरि शेरबहादुर प्रचण्ड ओली बन्ने सम्भावना देख्नुहुन्छ आज?
होइन, यो चुनावमा चाहिँ सकिँदैन।
बोराबाट पैसा चाहियो नि त अब त,
एक्ज्याक्टली यो साम्यवादी शासन, समाजवादी शासनमा चाहिँ सकिँदैन। पुँजीवादी शासनमा चाहिँ सबैले आफ्नो किसिमले त्यहाँ त एजेन्डा एकदमै।
त्यो सम्भव छ?
यहाँ अहिले एजेन्डा कसले हेर्छ र?
तर तपाईँले
पुँजीवादी शासन भनेको चाहिँ एजेन्डा हेर्ने शासन हो।
भनेको कुरा कसले सुन्ने नि अब?
त्यही भएर त सुन्नु पर्यो भन्ने त मेरो आग्रह हो नि। निर्वाचनमा एजेन्डा हेर्नुहोस्, तपाईँलाई हित हुने कुरो त्यसलाई जिताउनुहोस्, जुन कुरोले तपाईँको हित हुँदैन। यहाँ त गीत गाएर भोज खाएर भोट हाल्छन्, यो समाजवादी चिन्तन हो। कार्यकर्ता गाउँ गाउँमा कार्यकर्ता लगाएर आतङ्कित पारेर, त्यसैले मैले समाजवादी साथीहरूलाई त टेरोरिस्ट भन्छु, they are terrorist. समाजलाई आतङ्क मचाएर समाजवादी आतङ्क भन्छौँ, रेड टेरर, लाल आतङ्क गाउँ गाउँमा मचाएर झ्याम्टा बजाउँदै गीत गाउँदै होइन अनेक किसिमका नाटक गर्दै मान्छेलाई मोटिभेट गर्ने। त्यतिले भएन, मासु भात एकापट्टि खुवाउने, किनकि हङ्गर छ, उनीहरूले कुरो बुझेका छन् समाजवादी साथीहरूले।
हो, जनताको चेतना स्तर उठाइदिउँ क्या पहिला, त्यो हङ्गरहरूलाई पुँजीवादको बारेमा बुझाउन डाक्टर साहब।
हो, त्यसैले होइन,
तपाईँले त्यस्ता स्कुलहरू खोल्नु न भनेको, स्कुल खोल्नु भनेको फेरि मैले फिजिकल्ली स्कुल खोल्नुहोस् भने होइन क्या, तिनीहरूको दिमागमा यो कुरा छिराउनु तपाईँसँग त्यो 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 साधन स्रोत के छ त खै?
एक्ज्याक्टली तपाईँले होइन, अब तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ नि त, म एक्लै बोल्छु नि, बोलेर मेरो काम त एजुकेट गर्ने हो, पिपुललाई एजुकेट गर्ने हो।
ल ठिक छ, अब आज यो कुरालाई यहीँनिर मैले राखेँ। हामी अर्को एउटा महत्त्वपूर्ण अलिकति डाक्टर साहबलाई वार्मअप पनि गराउनलाई मैले यो विषयमा जान्न खोजेको थिएँ।
म एउटा कुरो सम्झिहालेँ भनौँ है त, समाजवादी साथीहरू चाहिँ पिपुललाई सेभ गर्नुहुन्छ,
एकदम त्यो त राम्रो हो नि त, पिपुल सेभ गर्ने।
एकदमै गलत कुरो। उहाँको आइडिया अनुसार पिपुललाई सेभ गर्ने समाजवादी सिद्धान्त, हामी एक्सप्लोर गर्ने भन्छौँ। पिपुलको ट्यालेन्टलाई यही फरक छ। म सेन्टर टु राइट भएँ, म पुँजीवादी सिद्धान्त मान्छु। किन मान्छु? म पिपुलको हरेक नागरिकलाई भगवान्ले एउटा एउटा गुण दिएको छ, त्यो गुण चाहिँ एक्सप्लोर गर्ने हो। जस्तो एलन मस्क नेपालमा भए एलन मस्क के हुन्थ्यो? स्ट्याचु भएर बस्नु पर्थ्यो हो। तर अमेरिकामा गएर त एलन मस्क एलन मस्क भयो नि, अमेरिकामा गएर त अलिबाबा अलिबाबा भयो नि हो। चिनैमा बस्या भए त त्यही हुन्थ्यो नि, ऊ त्यहाँ पनि रोबोट हुन्थ्यो नि। त्यसैले जहाँ फ्रिडम, म फ्री थिङ्किङ सिटिजन भन्छु, उहाँहरू होइन सेप्ट सिटिजन, एक किसिमको तयार गरेर माइन्डसेट पिपुलको एक किसिमले तयार गरिदेऊ ताकि राज्यले नियन्त्रण गर्न सकोस्, उसको व्यवहार र बोली राज्य अनुकूल होस्, सरकारले बुझेको कुरो मात्रै उसले पनि बुझोस् भन्ने सिद्धान्त चाहिँ समाजवादी सिद्धान्त हो। हामी के भन्छौँ? इन्डिभिजुअलको एक्सप्लोर, हरेक नागरिकलाई भगवान्ले एउटा एउटा गुण दिएको छ, त्यसलाई एक्सप्लोर गर्ने हो।
अब देशमा सैद्धान्तिक बहस गर्ने बेला भएको जस्तो लाग्यो।
Thank you
एउटा यस्ता फोरमहरू हामीले क्रिएट गरिराख्नुपर्छ डाक्टर साहब। अलिकति मैले यहाँलाई सुरुवातमा दर्शकलाई पनि यो समाजवाद र पुँजीवाद साम्यवादका बारेमा केही जानकारी होस् भन्ने हेतुले यो राखेँ, तर आज मेरो सेड्युलमा योभन्दा अर्को विषय नै थियो, मैले यहाँबाट सुरुवात गरेँ किनभने यो प्रतिपादन गर्नै खोजिराख्नु भएको छ यहाँले नेपालमा।
एकदमै thank you. अब अगाडि बढौँ। हजुर, हो।
अहिलेसम्म यो कुरा गर्नेहरू नेपालमा पुँजीवादी हुन्, यिनीहरू चाहिँ पश्चिमा धारको नेतृत्व गर्छन् भन्ने आरोप खेप्छन्। म सत्य छु भने
अनि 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 यो पनि मलाई उत्तर दिइहाल्न मन लाग्यो। पश्चिमा धार अहिले के मार्क्सवादीहरू चाहिँ पूर्वीय हुन् र माओ चाहिँ पूर्वीय हो र? त्यो पनि त अर्का देशको हो नि। सिद्धान्त त के हामीले डेभलप गर्नु पर्यो होइन कि त हो।
हाम्रो आफ्नै आफ्नै यहाँ हाम्रो अर्ग्यानिक केही छैन हामीसँग,
अर्ग्यानिक मैले देखेको छैन र अहिले अर्ग्यानिक हुनै सक्दैन कुनै पनि चिज हामीले एक्सप्लोर गरेको कुरो, किनकि नेपालले त केही गर्नै नसक्ने भयो। किनभने हाम्रा केही, तपाईँ फेरि डेभिएट हुन लाग्नुभयो, अब डेभिएट नभइदिनुहोस्।
तर हाम्रा मौलिकताहरू थिए नि त डाक्टर साहब।
हाम्रा मौलिकताहरूले हामीलाई कन्ट्रिब्युट गरेन, देशले कोल्टे फेरेन। आज हाम्रा मौलिकताहरू पनि समाप्त, कम्पिटिसनमा पनि हाम्रा मौलिकता आउन सकेनन् होइन। र त्यो मौलिकताले नेपालीलाई खान दिएन, हाम्रा मौलिकताले नेपालीलाई लाउन दिएन, खान दिएन होइन, रोजगारी दिएन, अपमान दियो, हेटको स्पिच गर्न सिकायो, रेस्पेक्ट दिएन। कसैले कसैलाई अहिले रेस्पेक्ट छँदै छैन कहीँ पनि होइन। प्रधानमन्त्री भनेको छ धारी हात सयौँले लाखौँले धारी हात लाउँछन्, कहाँनिर छ रेस्पेक्ट यहाँ कसैलाई? किन ऊ रेस्पेक्टेबल कामै गर्दैन।
त्यसैले हामीले हाम्रा मौलिकताहरूको विषयमा पनि एकचोटि कसरी चाहिँ मेन्टेन गर्ने त भनेर अर्को एउटा कुरा। त्यसैले सिद्धान्त सर आइज्याक न्युटनको सिद्धान्त हाम्रो हो र, यो मोबाइल बनेको सिद्धान्त हाम्रो हो र, हामीले चढ्ने कार गाडी हाम्रो सिद्धान्त हो र, यो इन्टरनेट जो हामी प्रयोग गर्छौँ त्यो हाम्रो हो र। त्यसैले हेर्नुहोस्, ज्ञानको कुनै सीमा हुँदैन। हाम्रा ज्ञान पनि विदेश जान्छन्, विदेशका ज्ञानहरू पनि यहाँ आउँछन्। दुईटा मान्छेको दुईटा चिजको सीमा हुँदैन, एउटा लेबरको, एउटा नलेजको। यो दुईटा चिजको कुनै बाउन्ड्री हुँदैन। यो बाउन्ड्रीलेस चिजहरू हुन्। यी पहाड चढेर आउँछन्, उडेर आउँछन्, गुडेर आउँछन्, यो दुईटा चिज। त्यसैले यो बहसलाई आज यति नै गरौँ, हजुरको एजेन्डामा आयौँ।
ल ठिक, ल मेरो एजेन्डा चाहिँ मूलत अहिले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको भ्रमण नै अहिले सञ्चार माध्यम सार्वजनिक फोरममा उठिरहेको विषय छ। अब हुन त भारत समाजवादी हो कि पुँजीवादी हो, उसले गरेको विकास पनि हेरौँ, अर्थतन्त्रको हिसाबले भारत चाहिँ अहिले चौथोमा आइसक्यो होइन, उनको अझ तेस्रोमा आउने, पहिलो दोस्रोमा आउने, पहिलोमा आउने होला मोदीको, त्यो उनले क्रमिक विकास गरेका छन्, त्यो एउटा विषय होला। त्यो मुलुकबाट आएका विदेश मन्त्री ती सामान्य विदेश मन्त्री जस्तो लाग्दैन मलाई। जति बेला उनी अमेरिकाको राजदूत हुँदा नरेन्द्र मोदीले बोलाएर चाहिँ विदेश मन्त्री बनाएका थिए, नेपालमा अझ राजदूत बनाएर पठाएका थिए।
एक्ज्याक्टली,
त्यस्ता एस जयशङ्कर यसअघि 72को संविधान बन्नुभन्दा अगाडि पनि नेपाल आए, उनले केही ताण्डव देखाए भनेर यहाँ आरोप खेपिरहेछन्। उनले संविधान बनाउन रोक्न भने यहाँका नेताहरूले मानेनन्, संविधान जबरजस्ती बन्यो, त्यसपछि नेपालले नाकाबन्दी बेहोर्नु पर्यो। अहिलेसम्म भारतले चाहिँ नेपाललाई पेलेको पेलै छ, त्यो संविधानको जस उसले अहिलेसम्म लिन सकेका छैन, आफ्नो ओनरसिप त्यो संविधानमा नेपाली जनताले पुरै रूपमा लिन सकेको अवस्था छैन, भारतकै कारण हो भनिरहेछन्। अहिले फेरि एस जयशङ्करको भ्रमण उस्तै विवादित बनेको छ। 10 वर्षमा 10,000 मेगावाट बत्ती र 20 करोड चाहिँ राजदूतावासले नेपाल सरकारसँगको कुनै पनि सहकार्य बिना अथवा नेपाल सरकारसँग कुनै पनि अनुमति बिना खर्च गर्न पाउने, यी दुईटा विषय कतिका गम्भीर विषय हुन्, एउटा एउटा गरेर केलाइदिनुहोस् न।
एकदमै। तपाईँले जुन पहिलो 10,000 मेगावाट बिजुली 10 वर्षमा बेच्ने भनेर भनेको छ, यो चाहिँ बेच्ने त्यसै सकिँदैन। अहिले हामीले 113 वर्षमा जम्मा 2800 मेगावाट बिजुली निकाल्यौँ बिजुलीको सम्बन्धमा है। हाम्रो बुद्धिले, हाम्रो क्षमताले 2800 मेगावाट निकाल्नलाई 113 वर्ष लागेछ। अब बुद्धिमा परिवर्तन आयो कि आएन? हिजोसम्मको बुद्धिले त 113 वर्ष लाग्यो। अब हाम्रो बुद्धिमा के चेन्ज आउँछ र 10 वर्षमा 10,000 मेगावाट हामी निकाल्छौँ भन्ने एउटा कुरा भयो। त्यसैले 10 वर्षमा 10,000 मेगावाट निकाल्नलाई अहिले हिँडेको बुद्धिभन्दा ठिक्क विपरीत बुद्धि होइन, अहिले हिँडेको भन्दा ठिक्क विपरीत तरिका के के छन् अप्ठ्यारा, ती सबै सुधार नगरिकन 10 वर्षमा 10,000 मेगावाट निस्किँदैन। यो भन्नको लागि, खपतको लागि भनिएको कुरा हो, पहिलो कुरो। दोस्रो कुरो, अहिले हामीले भारतमा केही बिजुली, हाम्रो 2800 बिजुली पनि, 2800 मेगावाट बिजुली पनि नेपालले खपत गर्दैन, त्यही पनि विदेश जान्छ
त्यो त बर्खाको समयमा जस्तो एउटा यहाँलाई मैले उदाहरण भनिदियो, जस्तो धान हामी मङ्सिरमा भित्र्याउँछौँ, त्यति बेला धान त गाउँ गाउँमा पाइन्छ, धानको मूल्य पनि कम हुन्छ, त्यो मूल्य कम भएको बेला हामीले बेच्नुको कुनै अर्थ छ कि छैन मलाई थाहा छैन।
केही समय। हजुर,
जब धान खाँदै जान्छ, सकिँदै जान्छ, वैशाख जेठतिर हामी धान किन्छौँ र त्यति बेला धान महँगो हुन्छ, महँगो हुनेलाई हामी धान किन्छौँ। त्यसै गरी बर्खायाममा हामीले तपाईँले भनेको जस्तो भारतलाई बिजुली बेच्यौँ, अस्ति भर्खर 2 हप्ता अगाडिदेखि बिजुली बेच्न बन्द गऱ्यौँ, फेरि उताबाट ल्याइरहेको छौँ हामीले, बेच्यौँ जम्मा 632, त्यो पनि प्रचुर मात्रामा भएको बेला, बढी भएको, ओभरफ्लो भएको त्यो धान काट्ने बेलाको बेच्यौँ। जब धान खाएर सक्ने बेला चाहिँ धान महँगो हुन्छ, पछि वैशाख जेठतिर महँगोमा किन्यौँ। अब अहिले चाहिँ बिजुली बत्तीको महँगो भएको बेलामा हामी भारतबाट किन्दैछौँ, त्यो के अर्थ भयो त डाक्टर साहब? बढी भएको बेच्यौँ, उब्रेको क्या फालिएको च्यालब्याल भएको, अब नहुँदा फेरि किनिरहेछौँ हामीले, 8 रुपियाँमा बेच्यौँ, 12 रुपियाँमा किनिरहेछौँ, के अर्थ छ डाक्टर?
एकदमै। त्यसैले मैले यहाँनिर तपाईँकै कुरालाई अलिकति पुष्टि गर्न खोजेको कुरो के छ भने, जस्तै हामीले गत वर्ष 14 अर्बको बिजुली बेच्यौँ होइन, नेपाली जनतालाई चाहिँ 12 रुपियाँ पर युनिटको दरले लिन्छौँ हामी होइन, भारतलाई चाहिँ हामीले 6 रुपियाँ 7 रुपियाँमा बिजुली बेच्छौँ होइन। त्यो 6 रुपियाँ 7 रुपियाँ नेपालीलाई चाहिँ 12 रुपियाँ, विदेशीलाई चाहिँ 6 रुपियाँ किन गरेको? पहिलो नम्बर अपराध हो कि होइन त्यो? नेपाली आम नागरिकलाई चाहिँ जसको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो यो।